Watching me, they watching me.
So hello and namaste, welcome back to my YouTube channel and another video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि बब्बालै सन्चै छु साथीहरू। लङ टाइम पछि म उपस्थित भएको छु तपाईँहरूको मै प्यारो काले नाके, अब जे जे भन्नु मन छ भन्नुहोस्। सो गाइज, आज चाहिँ दुईवटा कुरा स्पेसल छ होइन, तपाईँहरूलाई देखाउन गइरहेको छु। सो एउटा स्पेसल भनेको के छ भन्ने कुरो अब तपाईँहरूलाई देखाउँदैछु म। ल हे हाम्रो गाउँतिरको ढाडे यता हेर। यो हाम्रो लागि स्पेसल चाहिँ। सो लङ टाइम पछि चाहिँ होइन हामी दुई भाइको भेट भयो। अनि अर्को स्पेसल भनेको चाहिँ आज चाहिँ हाम्रो भाइ आएको उपलक्ष्यमा मैले चाहिँ यहाँ चिकन लिएर आएको अनि नेपालबाट पठाएको यो चाउचाउ। सो यसरी चाहिँ हामी बनाउँदैछौँ भाइको लागि। भाइको लागि चाहिँ मैले
ए दाइले चुलो
आज चाहिँ यो
यस्तो जाला के
भान्सी हुन आयो फेरि दाइले यत्रो पकाएर भेसी होइन, यो चाहिँ अलिकति भान्सी हुन आयो।
पानी हाल्ने पानी हाल्ने
पनि थपै अलिअलि। ए भयो है, पानी त।
यसरी चाहिँ पकाउनु हाल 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 भोलि बनाउने क्या।
हुन्छ
ए यिनीहरूले बिगारेर हामी
हुन्छ।
ल हाल हाल कान्छा
पानी पनि तिनचोटि चारचोटि थपिसक्यो भयो।
होइन त खानु परेको चारजनालाई पुऱ्याउने हो के रे। यहाँ हेर्न आउन, तिमी नदेख्यौ है, यता आऊ।
कस्तो दुई दुईचोटि चाहिएको र नदेऊ है।
सो
आऊ के आऊ के यहाँ आउन।
अनि अर्को के छ भने आज चाहिँ हाम्रो स्पेसल त्यही नै हो, दुईवटा आजको चाहिँ भाइ आयो अनि खुसी लागिरहेछ।
गाइस होइन, किराँती पऱ्यो।
अर्को चाहिँ हामी आज चाहिँ दाइलाई डिस्टर्ब भइरह, त्यो चाहिँ हामी अलिकति यो सहनशीलता हुनुपर्छ होइन। दाइ यहाँ चाहिँ सबैजना सुतिसक्नु भएको छ, माथिल्लोपट्टि पनि सुत्नु भएको, यता पनि सुत्नु भएको, यता पनि। अनि हाम्रो मुनमान यता हेर न,
यार चर्च यार गाइस।
ओहो यिनको त स्पेसल छ, सधैँ दसैँ सधैँ दसैँ। ल ल ल हाल हाल कसरी हाल्छस् आज हेर न यहाँ।
हालौँ।
ए पकाउन नजानी नजानी होइन यसको जिन्दगी। ल है गाइजहरू, अब कसरी पकाउँछ भन्ने कुरो थाहा हुन्छ होइन। मैले चाहिँ पुरै रेडी पारिसकेपछि बल्ल यहाँ अलिकति अब हैचेकरे भन्ने पार्नु ला के अरे आज सो पाक्दैछ होइन। बाहिरतिर चाहिँ होइन मान्छे छन् कि नै हेर्न पर्छ फेरि, छैन खै बास्न ओए हुन्छ होइन। अब चटक्क बसेर चाहिने कुरो अब लपक्क खाइन्छ, मुखबाट रसै आहा भन्ने कुरो हुन्छ। यहाँ डर लाग्यो मुखमा झोस्न गएपछि कसले त्यहाँ आछ्यु आछ्यु नगरे फेरि मुख जोखनले गरे यसो गरेर। ल गाइजहरू अब पाकिसकेको छ होइन। बासना चाहिँ मिठो आएको छ। अरूभन्दा नि यो बासनालाई चाहिँ यसरी बास्नी खाएर मगाउनु लाएँ। मासु चाहिँ चाख्नु पर्ने हुन्छ होइन।
दाइ पाएको
चपक्क पार्नुपर्छ चाहिँ। सो यो चाहिँ अलाउड छैन है, फेरि रुममा चाहिँ यो अलाउड छैन। हामी चाहिँ अब जबरजस्ती हामी नेपालीहरू पुरै नेपाल मात्र छौँ यहाँ, यो रुममा चाहिँ पुरै नेपाली नेपाली मात्र छौँ। त्यही भएर पनि अलिकति यो रुमको दादागिरी बनिरह होइन। यहाँ रुममा चाहिँ हामीले जे पकाएर खाए पनि भइहाल्छ, यस्तो रमाइलो हुन्छ कि अब के गर्नु, यस्तै हो परदेशी जिन्दगी, अब पकाएर खान पर्यो। ल गाइस है पाकिसक्नु लाग्यो। बल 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 उम्रिला यहाँ। ओहो नि ए च्याटिङ नि, ओहो लप त सबैको पर्छ है, यति लप त कसैको पनि पर्दैन है।
यार फिल्म डाउनलोड गर्दा
म्यासेन्जरमा फिल्म डाउनलोड हुन्छ। ल हेर्नुहोस् है गाइजहरू, म्यासेन्जरमा टाइपिङ गर्दै फिल्म डाउनलोड गरेँ। के हो लप त सबैको पर्छ यसको, हाम्रो त दाइको अगाडि लाज छ कि छैन फेरि।
ए भयो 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 पाएको के
उता चाहन्न नुन चाखाले चुप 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 चुप, नुन चाख्नुपर्छ होइन। दामी भयो यार। फाइनल्ली गाइज पाकिसकेको छ होइन। बाँड्नलाई चाहिँ हाम्रो सञ्जय दाई उठ्नुहुन्छ। सञ्जय दाई, सञ्जय दाई उठ्नु न, उठ्नु न, खाने हो दाई यार। दाई हुनुहुन्छ।
खाने हो, खाने हो, उठ्नु न, के गर्नु खाने हो?
अनि कहाँ चाहिँ यो एकछिन त्यो सेलाउनु राखेँ,
उठ्नु न। तिमी बस के, तिमीलाई चिसो भयो भने होइन र।
पानी त हुने र, चिसो भयो भने खाइन्छ भाइ। ल फाइनली गाइस
यो भाइ किन यसो गर्छ र यार?
ल हेर्नुहोस् है कत्रो भइसक्यो।
बाढी छ यहाँनिर त।
दाइसित च्यालेन्ज लिन्छ ल गाइस है। मुनमानको चाहिँ लप पर्न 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 लाग्थ्यो तर ब्रेकअप भयो भने खान के गर्नु, सबैको हेरचाह गर्न मान्छे मै हो, सुपरभाइजर यहाँको।
च्याप्प बनाऊ बनाऊ भिडियोहरू अलि बरु खतरा बनाऊ।
अब दाइको लप पऱ्यो भन्न ला, दाइको अब घरमा दुइटा मभन्दा ठुला छोरा छन्। अब लप पाऱ्यो भने अब भाउजूले चाहिँ ढाड भाँचिनसम्म हान्नुहुन्छ, त्यो डाडुले मलाई पक्कै नि थाहा। अब पालो भनेकै कान्छो भाइ यता हा, दाइजना अब सिङ्गलले मर्न लाहा, कोही छ भने यसो सम्पर्क आउनु होला भन्न चाहन्छु।
उठाउनु भाइ हिरो के हेर
दाइ उता सुत्नु भयो, अब देखाउन चाहिँ अलिकति डर लाग्छ, फेरि भोलि बिहान उठेर कुचाले हान्नु हो भने फेरि गाह्रो छ नि त।
चलाउनु क्या अरे
यस्तो मिठो बाहना आयो यार यो। ल गाइजहरू फाइनल्ली हाम्रो के अरे मुनमाङले चाहिँ बाँडिसकेका छन्।
एउटाले एउटा कत्रोले
अब हामीले खान्छौँ। यहाँ देख्नु हो हन्तु हान्तै अब भ्याउनु स्पोन छैन के अरे।
दाइ आउनु ल।
अब
कसलाई हो सर?
उसलाई सञ्जय दाइलाई के
ल मासु के खान्न?
ल्याउ
फेर बस ल। ल्याउनु भन्छ यार मासु भनेको।
मासु जस्तो कुरा नि दामी भएछ। ल है गाइजहरू हामी त खान लाग्यो, के गर्नु, खाना पऱ्यो बाँच्नलाई गाह्रो छ हौ जिन्दगी यहाँ। हाला हाला भयो भयो खान्न के खान्न भन्दा नि ए
नखाउनु भाँडा पनि खाउनु।
भ्याइएछ।
ए सन्जय दाइ आउनु त लु।
ल है सञ्जय दाई खान पऱ्यो।
ए ल ल ए ल,
हेर त यसलाई मोबाइल ल हेर्नुहोस् त गाइजहरू,
कति साह्रो बिजी हो यत्रो सानो उमेरमै।
यसको त उमेर बल्ल 16 वर्ष भएको यो केटो त किन यति बैस आएर यसको
पैसा र त्यसै
के गर्नु है। अब यहाँबाट दिन मिल्दैन, अब दिन मिल्ने दिन्थेँ, यस्तै भए पनि खानु पऱ्यो, चिन्ता नगर्नुहोस् है, केही नभन्नुलाई, खानु पऱ्यो यस्तै छ है। यस्तै हो परदेशी जिन्दगी, यसरी खानुपर्छ।
भाँडा मात्र पनि
भाँडा राखेर यी चम्चा छैन, यिनीहरूले आफू आफू टपाक टुपुक पारेर लगेर गए। अब मलाई यो भएन,
एक पिस मासु दिने चम्चा दिन्छ कि नत्र दिने बरु
त्यही त फेरि लपेटा लगाइन्छु नि। औ
चम्चा। अब
दाइको स्पुन दाइ बिहामा पानी आउँछ अरे, थाहा छैन।
आमा मामा विजय सोनी नमस्ते छ।
त्यस पानी पानी भयो भने हामी मासु खानु छोडिन्छ कि फेरि दाइको बिहामा पानी पानी भयो भने हामी त मासु खानु खाइन्छ।
सुस्मिताले फेरि अहिले कहिले लाइभ खोलेको
यस्तो भयो।
दाइले बोलाउनु नि त पर्ने,
के भएको यिनीहरू? ऋतुले नि उता खोलेर बसेको रहेछ, सुस्मिताले खोलेछ।
दाइले बोलाउनु नि त पर्ने मासुलाई।
ल है गाइजहरू यस्तो रमाइलो हुन्छ के अरे पाहुना पाछा आउँदा।
बोलाउन
घर कहाँ हो? ए बरे खामै खाम। यस्तै छ, खाना चाहिँ छोड्नुहुन्न है, खाना चाहिँ छोड्नुहुन्न, अरू जे छोडे पनि छोड्नुहोस्, खाना चाहिँ छोड्नुहुन्न, खाना पर्छ, खाइराख्नुपर्छ, खाना खाँदै पनि खानुपर्छ फेरि, खाएपछि बाँकी अन्तरु मन्तरु छुमन्तरु लखन्तरु मुखभित्र जाउनु पर्यो। यस्तै हो।
झ्याम
झ्याम कि झ्याम आज त बिरयानी खाएको हुन मिठो थियो र।
सन्जिता लामा welcome छ हजुरलाई।
ल दाजी दाजी खानु न, एकचोटि खानु न। ए सञ्जय दाई, एउटाले फेरि उहाँ केटाकेटी चम्चा लिएर यिनी बिजी खाने। ल सो गाइज है, thank you so much everyone watching this my YouTube channel. So यदि मेरो नयाँ च्यानलमा हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नभुल्नु होला, अझै बढी माया गर्नु होला। तपाईँको आफ्नो मान्छे, कालो मान्छे, ए राम्रो मान्छे, सानो मान्छे भए पनि।
फालिदिन्छ।
यही हो, नेक्स्ट भिडियोमा फेरि पनि भेट हुनेछौँ गाइज। त्यतिन्जेलको लागि चाहिँ अझ बढी माया गर्नु होला, साथ सपोर्ट दिँदै जानु होला।